Hello guys, very very good morning and welcome back to my new vlog. म भर्खरै नुहाई धुवाई गरेर पूजा गरेर भ्लगिङ गर्नको लागि रेडी भइसकेको छु। So guys, let's start today is vlogging. आज बिहान 9 बजेको नास्ता, आलु टमाटरको सब्जी, दाल, भिन्डीको सब्जी, रोटी and with some cold water. नास्ता मैले गरिसकेँ। यस्तो good good good, better better better, best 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 feel भइरहेछ गाइज। के भनौँ, स्पिचलेस छु गाइज म। नास्ता खान पाएको आज त 30 घन्टापछि गाइज अन्न भनेर केही कुरा खान पाएको नि त, अनि त्यही भएर बहुत गुड गुड फिल भइरहेछ। Guys, Laddu is going to school. आज लड्डु पढ्न गइरहेको छ। लड्डु, लड्डु आज फर्स्ट टाइम स्कुल गइरहेछ पढ्न। Baby is crying for school. School जानको लागि माने छैन, रोइरहेछ। ल बाई बाई गर, बाई बाई। बेबीलाई उहाँको बुवाले स्कुल छोड्न गइराख्नु भएको छ साइकलले। Baby bye bye. Baby, baby रुँदै गइरहेछ। Bye bye Laddu, bye bye, bye bye, bye bye Kunal. Laddu, what are you eating? Baby, what are you eating? आप दोनों क्या खा रहे हो? खुट्टा नहाल यसमा, खुट्टा नहाल। बेबी, यो के हो? के खाइरहेछौ भन। ए फर एप्पल हो। हो, very good.
हाई के करी है तो दादा करी है हम कर।
Come on, Laddu, you can do it.
बता बड़ी।
नाकसम्म छुवाउ, नाकसम्म। फेरि एकचोटि अझै, एकचोटि अझै नाक। नानुले भनिरहेछ, होमवर्क सोधिरहेछ। के होमवर्क छ नानु?
Write an essay on Dashain, minimum 150।
अनि क्वेसन बुझ्यौ कि नै?
बुझे। दसैँको बारेमा कमसे कम 50वटा वर्ड लेख्न।
50वटा कि 150?
150वटा वर्ड।
ए गाइज, दसैँको बारेमा 150 शब्द नघटाइकन 150 शब्द दसैँको बारेमा लेख्न भन्नुभएको छ, क्वेसनले भनेछ। सो गाइज, म नानुको छोरीको क्वेसन सल्भ गराइदिउँ। रातिको 10 बजेको डिनर, दाल भात, आलुको फ्राई सब्जी एन्ड करैलीको सब्जी विथ सम प्याज। गाइज, छोरीलाई मैले होमवर्क गराइदिएछु रफ कपीमा, होइन, रफ कपीमा होमवर्क मैले गराइदिएछु। 150 शब्द जम्मा लेख्न भन्नुभएको थियो, मैले करिब करिब चाहिँ दिएछु। ल छोरी, अब पढेर सुना, के पढिस्, मैले के पढाएँ, के बुझिस्?
Dashain is also called Bada Dashain or Vijay Dashain. Dashain
भन्न, केही हुन्न, भन्दै जा, केही हुन्न, केही हुन्न।
दसैँलाई बडा दसैँ अथवा विजय दसैँ पनि मानिन्छ।
हो, Very good.
It is generally
Generally.
Celebrated by the Hindu in the month of Ashwin or Kartik for of Nepali year. यसलाई
यहाँसम्म बुझा न पहिला, नेपाली इयरसम्म बुझा। It is generally celebrated by the Hindus, यहाँ यो भनेको के भयो? It is generally celebrated by Hindus, यो भनेको के भयो?
दसैँ खास गरेर हिन्दूको द्वारा मनाइन्छ।
हो, भेरी गुड। अनि अगाडि?
दसैँ अश्विन, आषाढ अथवा कार्तिकमा नेपाली इयरको हिसाबले अषाढ अनि कार्तिकमा पर्छ।
हो, Very good. Nepali calendar, Nepali वर्षको हिसाबले अषाढ अनि कार्तिकमा पर्छ, होइन?
अथवा
अथवा नै र
र
लुनर।
लुनर क्यालेन्डरको हिसाबले अक्टोबरमा पर्छ।
लुनर क्यालेन्डर भनेको के मतलब? अन्तर्राष्ट्रिय क्यालेन्डर, विश्वको वर्ल्डको क्यालेन्डर हो।
वर्ल्डको, पुरै
Very good. And?
And
त्यो हातले औँला राखेर पढ न।
According to Hindu mythology, the Dashain festival has been calendar Celebrated
celebrated. Since.
Since Lord Ram, यो राम भगवान अनि दुर्गा माताको रावणसँग युद्ध भएको थियो, त्यही जितको भावनाले यो त्यबैदेखि यो दसैँ मनाउँछ।
हल्का हल्का बिर्सिहाल्यौ। मतलब यो हिन्दू धर्मको हिसाबले, हिन्दू धर्ममा के भनिन्छ कि दसैँ किन मनाइन्छ भन्दाखेरि राम भगवान्ले अनि दुर्गा माताले रावणको माथि, अरू राक्षसहरूमाथि विजय पाएको थिएन के, जित पाएको थिएन। अनि त्यसैको प्रतीक मानेर, उसैलाई प्रतीक मानेर कि हामी विजय पाएको भनेर उसैले प्रतीक मानेर दसैँ मनाइने गर्छ। हल्का हल्का बुझ न, होइन, पुरा डिटेल बुझ्न पर्दैन। अनि अरू रिडिङ गर न, अरू डिटेलमा भोलि म अरू तिमीलाई बुझाइदिन्छु, तिमीले रिडिङ गर।
Dashain festival is celebrated
कपालमा हात राख्ने होइन, औँला किताबमा राख, जहाँ पढिरहेछौ। माइकमाथि।
Dashain festival celebrated for 15 days, but all days are not equal important. The first day is Ghatasthapana, on which people say sow the seeds of
Barley.
Barley,
maize.
Maize, wheat to use the seeding of these seeds and
puts.
Puts them in the dark
Corners.
Corners to grow yellow. The seedlings are called Jamra.
Seedlings. Jamara.
Jamara.
The seventh.
The seventh days is
Phulpati.
Phulpati. On these days, Goddess Durga is
Worshipped.
Worshipped. People bring
Various
various fruits and flowers to Durga
temples.
Temples. The eighth day and ninth day are called Mahashtami and Mahanavami, respectively.
Respect.
Respectively.
Rex होइन, race.
Respectively.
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 Very good.
On this day, people after the
Sacrifice.
Sacrifice of different animals such
Okay, leave it, leave it, leave it. अब भन, म अरू मेहनत गर्छु होइन, अरू पढाइ गर्छु होइन। ठिक छ गाइज, उसले लेखेछ, 150 वर्डको लेख्न थियो, 200को लेखाइदिएछु, बुझाइदिएछु। एकैचोटि पुरा उसले बुझेको छैन, पढ्दै जान्छ, लर्न गर्दै जान्छ, बुझ्छ होइन। छोरी पढाइमा त्यो चोरी गर्दैन क्या होइन। अब ऊ अहिले होइन, उसले उसको मनमा यति आँट आइसक्यो होला, उसलाई लाज लागिसकेको छ क्या, उसलाई डर लाज लागिसकेको छ। अब त्यो कुना कुनामा बसी बसी त्यसलाई घोरी घोरी पिइहाल्छ क्या, त्यसलाई याद गरिहाल्छु। मलाई उसको बानी याद छ होइन। अब उसले याद गर्छ, लेख्छ, पछि म तपाईँलाई उसको भिडियो नै बनाएर सुनाइदिन्छु बरु, हुन्छ। ल है त गाइज, अब म बाँकीको काम गर्न जान्छु। ल, प्रियाको 5 क्लासको बुक्समा कभर लगाउन छ, टिनटिनको 3 क्लासको बुक्समा कभर लगाउन छ। सो गाइज, कभर्सहरू यो त भोलि लगाउँछु, भोलि होलिडे छ तिनीहरूको, छुट्टी छ, अनि भोलि लगाइदिन्छु। आज मलाई अरू बाँकी काम छ। सो केही होइन, यो मलाई होइन ऱ्याप सुनेर मैले हुन्छ नि, कानमा ऱ्याप लगाएर मैले सुनेँ भने 1.5 घन्टा के 1 घन्टामा नै लगाइदिन्छु। अनि बिना ऱ्यापको, बिना म्युजिकको लगायो भने 1-1.5 घन्टा लागिहाल्छ। त्यही 1-1.5 घन्टाको काम हो मेरो यो। पुरानो भिडियोमा तपाईँहरूले हेर्न सक्नुहुन्छ मैले कतिको फिनिसिङको बुक्समा कभरहरू लगाउँछु। रातिको 11 बजेर 15 मिनट भइरहेछ, म बल्ल रुममा आउने किस्मत मेरो नसिब भएको छ। एन्ड गाइज, आजको भ्लग यहीँसम्म हो। भिडियो मन परेछ भने, भ्लग मन परेछ भने भिडियोलाई लाइक गर्नुहोला, भिडियोमा कमेन्ट गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। And thank you so much guys for each and everything. सबै कुराको लागि तपाईँहरूलाई मुरी मुरी धन्यवाद। ल है त गाइज, भेटौँ अब भोलि अर्को नयाँ भ्लगमा। So guys, I am going to close the camera.